केशव सिंह ठकुरी, काठमाडौँ हो।
हजुर, यो आन्दोलनमा विरोध गर्न आउनुभयो?
यो भ्रष्टाचारको विरुद्ध, राज्यले गरेको यो आतङ्कको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, नागरिकताको विरुद्धमा जुन एउटा बुलन्द रूपमा नेपालको लागि नेपालीले अभियान चलाएको छ, त्यही सिलसिलामा ज्ञानेन्द्र बहादुर शाहीले पनि एउटा नागरिक अभियन्ता, जनतालाई जागरुक गराउने किसिमको एउटा राष्ट्रको यो व्यतिथिको विरुद्धमा जुन आवाज उठायो, त्यो विषय, त्यो आवाज उठाएको बापतमा उसलाई चाहिँ प्रहरी दमन गर्यो। सुर्खेतबाट उसलाई गिरफ्तार गरेर हिरासतमा सख्त घाइते, अस्वस्थ, एकदम राम धुलाई दिएछ र अहिले यो ट्रमा सेन्टरमा ऊ भर्ना भएको अवस्था र एउटा ऐक्यबद्धता जनाउन र हेर्नलाई सारा हामी यहाँ भ्रष्टाचार विरोधी, राष्ट्र राष्ट्रियताको पक्षमा र यो जुन यो व्यतिथिहरूको विरुद्धमा र नागरिकता विधेयक, नागरिकताको जुन विदेशीलाई नागरिकता दिलाउने षड्यन्त्रको विरुद्धमा हामीहरू जम्मै ऐक्यबद्धता जनाउँदै ज्ञानेन्द्र शाहीलाई को शीघ्र स्वास्थ्य लाभ र उसको समर्थनमा यहाँ जम्मै नागरिकहरू हामी जम्मा भएको सिलसिलामा यहाँ जम्मा भएको छौँ। र अहिले भर्खरको घटनाको कुरा के भयो भने उहाँको अस्वस्थको अवस्थामा, अस्पतालले डिस्चार्ज गरेको नगरिसकेको अवस्थामा, बोल्न नसक्ने अवस्थामा जबरजस्ती प्रहरी प्रशासन लगाएर सरकारी वकिलमा बयान, एउटा रेडिमेड बयान गराउने र एउटा झुट्टा मुद्दामा फसाउने षड्यन्त्र देखिएको हुनाले हामी सबैजना भ्रष्टाचार विरोधी, यो राष्ट्र र राष्ट्रियताको पक्षधरहरू सबै नागरिकहरू यहाँ करिब 100, 150, 200 जना जम्मा भएका छौँ। हामीहरूले यो कुरो बुझेर अहिले सरकारी प्रयासलाई असफल गराएर अहिले हामीले भर्खर यहाँ गाडीमा हालेर लग्न लागेको एउटा बोल्न नसक्ने एउटा अचेत बिमारी भएको अवस्थामा अहिले ज्ञानेन्द्र शाहीलाई अहिले हामी ट्रमा सेन्टरको आइसियु त्यो इमर्जेन्सीभित्र हामीले त्यहाँ भित्र पठाएर अहिले हामीले चाहिँ लगेको अवस्था छैन। र अहिले सरकारी पक्षबाट सशस्त्र प्रहरी बलदेखि लिएर करिब यहाँ अहिले भर्खरै देख्दैछु यहाँ गोली गट्ठासहित हतियारसहित करिब करिब चाहिँ यहाँ अहिले 100 जनाको प्रहरी उपस्थिति भएको छ। अब के हुन्छ, अब यो बन्दी प्रतिक्षकरण जुन एउटा चाहिँ अन्याय किसिमबाट बन्दी गराएको छ, बन्दीको अवस्था घाइतेको अवस्थामा यो अस्पतालमै एउटा बन्दीकै अवस्थामा छ। यो बन्दी प्रत्यक्षीकरणको लागि अदालतमा मुद्दा विचाराधीन हुँदैको अवस्थामा यो मुद्दालाई नै खत्तम बनाउन प्रभाव पार्ने किसिमले सरकारी वकिलको कार्यालयमा जबरजस्ती लगेर एउटा अचेत अवस्थाको बिमारीलाई लगेर रेडिमेड बयान, झुट्टा बयानमा फसाएर र उसलाई चाहिँ कानुनी रूपबाट नै उसलाई चाहिँ खत्तम बनाउने अवस्था देखिएको छ। र ऊ अहिले ज्ञानेन्द्र शाहीको अवस्था स्वास्थ्य मानसिक रूपबाट पनि विक्षिप्त अवस्थामा छ, शारीरिक रूपबाट पनि ऊ अचेत छ। यस्तो अवस्थाको मान्छेलाई के बयान दिने त्यहाँ सरकारी वकिलमा गएर? सरकारी वकिलमा गएर बयान गर्ने अवस्था छैन। हस्पिटलको बेडमा सुतिरहेको बिमारीलाई जबरजस्ती लगेर चाहिँ बयान, रेडिमेड बयानमा फसाउने खेल भएकोले हामीहरूले अहिले तत्काललाई चाहिँ यहाँ उ गरेका छौँ। अहिले सिटी फुक्दैछ, फेरि लानु खोजिरहेछ। यसको लागि सबैजना हामी यहाँ जति छौँ सकेसम्म उसलाई चाहिँ हामी रोकौँ। हामी कानुन राज्यको पक्षमा छौँ, हामी कानुन राज्यलाई मान्छौँ, तर उसको स्वास्थ्य ठिक भएपछि बयान गराओस्। सरकारी वकिल यहीँ आएर पनि बयान गर्न सक्छ, बेडमा बयान लिन सक्छ नि उसले, यदि सक्छ बयान गर्ने अवस्था भयो भने। होइन भनेदेखि चाहिँ यो लानु हुँदैन, यो रोक्नुपर्छ। सरकारी वकिल कार्यालयमा यस्तो बिमारी मान्छेलाई लानु हुन्न, स्वास्थ्य उसको नाजुक छ भनेर हामीले चाहिँ यही।
के लाग्छ हजुरलाई, यो नेपालको नेपालीको लागि अभियान भन्ने हजुरहरूको यो भ्रष्टाचार सम्बन्धी छ, यो हजुरको माग पुर्याउँछ जस्तो लाग्छ?
यो नेपालको लागि नेपालीको अभियान भनेको हामीले यो एउटा सुशासन, कानुनी राज्य, भ्रष्टाचार नभएको अवस्थाको राज्य व्यवस्थाको परिकल्पना गरे। आज देशको प्रधानमन्त्री केपी ओलीले के भनिरहेछ भने भ्रष्टाचारको लागि, भ्रष्टाचारको विरुद्धमा, भ्रष्टाचारमा म शून्य सहनशीलता छु, म कुनै पनि सहनशीलता गर्दिनँ भनेको छ। तर आज सरकारले नै भ्रष्टाचार गरिरहेछ, व्हाइट बडी काण्ड गरिरहेछ, मिलिजुली गरिरहेछ। निर्मलाको हत्याकाण्ड जसले निर्मलाको हत्याकाण्डको अनुसन्धान गर्नु पनि त्यही निकायले नै त्यो प्रमाणहरूलाई नष्ट गरेको अवस्था छ, अहिलेसम्म पत्ता लागेको छैन। त्यस्तै तपाईँको विदेशीहरू नेपालीहरूलाई निर्यात गर्दै जाने, वैदेशिक रोजगारमा पठाउने, उनीहरूको रेमिटेन्सबाट राज्य चल्ने, सरकार चल्ने र उनीहरूले चाहिँ मतदाता नहुने, उनीहरूको भोट नचल्ने, उनीहरूको नोट मात्रै चल्ने, अनि विदेशीहरूलाई चाहिँ धमाधम नागरिकता दिलाउने किसिमको सर्कुलर गरेको छ यो सरकारलाई। र भोलि गएर कालान्तरमा गएर यो देशलाई मित्र राष्ट्रहरूको विरुद्धमा, भारत र चीनको छिमेकी राष्ट्रको विरुद्धमा यहाँ अपराधीहरूलाई नागरिकता दिलाएर, मानिलिउँ भुटानी शरणार्थीहरूको लाई नागरिकता दिलाएर तिब्बतको चाइनाको विरुद्धमा यहाँ षड्यन्त्र भयो भने भोलि हाम्रो देशको राष्ट्रिय अखण्डतामा, सार्वभौम सत्तामा सङ्कट आउने किसिमको खेल निम्ताइराखेको छ वर्तमान सरकारले। त्यसैले हामीहरू सबैजना ऐक्यबद्धता भएको खण्डमा यस्तो व्यथितिको विरुद्धमा हामीले अन्त्य गर्न सक्छौँ। नेपाली जनता अब जाग्नु पर्यो। हामी नेपाली जनताहरूले हामीभित्र लुकेको शक्ति, हनुमानजीको शक्तिलाई हामीले जगाएर हामीले यसमा सबैजना ऐक्यबद्धता भएर यो व्यथितिको अन्त्य गर्नुपर्छ, यो व्यवस्थाको अन्त्य गर्नुपर्छ र सत्यको व्यवस्था ल्याउनुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ, यो अधर्मीको शासन व्यवस्थालाई अन्त्य गर्नुपर्छ।